नुहाइरा हो? ओहो भाइ, तिमीहरूको भ्लग हालिदिउँ च्यानलमा? मेप 200 MEV200। So guys, look at the view. आम्मामा, कस्तो बवाल बवाल छ यार। पुरै तोरीबारी हेर्नु न, कस्तो दामी, कस्तो दामी तोरीबारी यार। अझ उता पो दामी थियो त। So look at the view, बवाल छ है। अब हामी गाइस यो बाटो हुँदै पोखरा निस्किन्छौँ है। यो सेती नदीको किनार किनार जान्छौँ आज। सो आजको चाहिँ त्यो यति एयरलाइन्सको फ्लाइट चाहिँ प्लेन क्र्यास भएको चाहिँ अब यो यताबाट पनि जान मिल्छ क्या गाइस होइन। सो त्यही भएर हामी यता कच्ची बाटोबाट चाहिँ जान लागेको होइन। यो बाटो चाहिँ पोखरा नपुगिकन चाहिँ उतातिर मिक्स हुन्छ क्या, त्यही भएर हामी यताबाट जान लागेको off road. So stay connected. म यो बाटो चाहिँ जमानामा आएको थिएँ क्या, अनि धेरै पछि आज आउँदैछु यार, लगभग 5 वर्ष जस्तो पछि। ट्रकले दियो नि त गाइस नेचुरल ब्युटी होइन। Look at the view guys, यस्तो यस्तो भ्यू हुन्छ कि हाम्रो च्यानलमा चाहिँ होइन। के हो यो त झन् पछि बनेको यार, अहिले भत्किसकेको छ त। अनि भत्काइदिन लगाएको होला, राम्रो काम गरेन होला भनेर। सो यो बाटो चाहिँ यता बागमारा भन्ने ठाउँतिर जान्छ है गाइस है। सो जाउँ जाउँ, let's go baby यो। दामी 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 ठाउँतिर हामी जाँदैछौँ। सो नेपाल भनेको यस्तो ठाउँ होइन जहाँ चाहिँ भ्युजको लागि चाहिँ कुनै आपत्ति छैन क्या, हरेक ठाउँ आफैमा चाहिँ बवाल छ क्या गाइज, बवाल बवाल ठाउँहरू। जोस गाइज अब नहुनु पर्ने थियो होइन, अब घटना भइहाल्यो, के गर्नु अब यस्तै छ। जो जाउँ है, अब यो ठाउँहरू चाहिँ यस्तै छ है, हल्का बिचमा चाहिँ जङ्गलको बाटो पनि आइपुग्छ। Keep watching. समातेर बस है भाइ, झर्लौ फेरि। दामी छ होइन ठाउँ?
हाम्रो काले भाइले के भन्छ गाइस थाहा छ? स्वर्गको परी झरे जस्तो लाग्छ अरे यो ठाउँमा आउँदा त। यता हो बाटो त झुक्किनु भएन नि गाइज होइन। यो बाटो म्युजियमतिर निस्किन्छ है, म्युजियमतिर निस्किन्छ है यो बाटो। अँ हजुर धन्यवाद। होइन मलाई यो बाटो चाहिँ यतै जान्छ भन्ने थाहा थियो, धेरै पहिला आएको थियो नि त, तर ठ्याक्क याद चाहिँ हुन्छ नि त यो बाटोहरू आएको भनेर। हो त नि। नेपालमा त एनएसै हो क्या। दामी छ यार यताको बास्ना हेर न, कस्तो मिठो सेन्ट छ है यो ठाउँको, तोरीको सेन्ट आइरहेछ के। यो चम्किलो हेराई माया होइन भने किन हेर्थे म तिमीतिर। अङ्गुर अङ्गुर झिक्दिने हो क्या। सो गाइज, अब यस्तो हो कि अब चाहिँ हाम्रो 18+ कन्टेन्टहरू हुन्छ है। तर मा कसम काले भाइ के गर्ने यार, मान्छेहरूलाई कसरी सम्झाउने हो यार। मान्छे नुहाइरा हो, ओहो कन्टेन्ट हानिदिने। के अरे यताबाट त्यो प्लेन क्र्यास भएको ठाउँ जान मिल्छ होइन? जाम, हात धुव न जाम। भाइ तिमीहरूको भ्लग हालिदिउँ च्यानलमा, मेप 200 MEV 200 हालिदिन्छु ल। ल ल ल अँ ल ल ल ल। अनि सबैको अनि 1500 छ होला।
म त भाइ
ल गयो भाइहरू ल।
प्लेनलाई बलात्कार हान्यो भन्छ त भाइ।
बस।
यो भयो हाम्रो महाकाली।
हामी चाहिँ गाउँ गाउँ भाइरल हुने भयो। सो गाइज यस्तो यस्तो घरहरू क्या युनिक देखिन्छ क्या, क्या युनिक देखिन्छ का। मलाई त यस्तो यस्तै मन परिहालेछ। तो क्या गर्ने गाइज, खिच्नु त परिहाल्यो नि होइन, जे जे मनपर्छ त्यति हालिदिने त हो नि। सो भाइहरू thank you है, thank you for अब लेटिङ अस होइन, तपाईँहरूको भिडियो खिच्न दिनुभयो मेरो प्यारो प्यारो नन्ना मुन्ना भाइहरूले होइन।
सो भाइहरूले यो भिडियो हेर्दैछ भने होइन, धेरै धेरै माया, अनि यसरी नै च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदियो। अब तिमी स्कुलहरू जान्छौ होइन, स्कुल गएपछि साथीहरूलाई नि यसो रिकमेन्ड हान्न भन्दै होइन च्यानललाई। सो गाइज अब यति भन्दै अब हामी जाँदैछौँ पोखरातिर। एकदम हामी यो सस्पेन्स बाटो गइरहेको है। यतातिर चाहिँ अलिकति चिप्लो हुन्छ कि बाटो, चिप्लो हुन्छ कि यता बाटो के?
चिप्लो भने लट्टै सिकिहाल्यो नि फेरि।
फेरि च्वास्सै लडी गयो भने।
अनि
सो गाइज यो ठाउँको नाम चाहिँ तल्लो खैरेनी,
लामो खैरेनी, तल्लो कि लामो र?
तल्लो खैरेनी, तल्लो नलिउ है भाइ, यहाँ त चिप्लिन्छ फेरि यस्तोमा त। अब आज चाहिँ माघे सङ्क्रान्ति होइन, सबैजना चाहिँ ट्याक्क कल्चरल ड्रेसमा होइन
हो, त्यो आफ्नै भाँडामा बनाउनु पर्ने।
कल्चरल ड्रेसमा हिँडिरहेको हुन्छ। यो चम्किलो हेराई, यो ठाउँहरूतिर चाहिँ पहिला पहिला लास्टै डेटिङ आइन्थ्यो क्या गर्लफ्रेन्डसँग होइन, टक्क।
यता।
के गर्नु अब पोखरामा अब होइन, जहाँ पाइ त्यही डेटिङ बस्नु नपाइने फेरि।
हो।
बाटो हेर न क्या सिल्की छ है,
ए, तराईको फिल आयो मलाई त।
तराईको फिल आइरहेछ गाइज, तराईको हावाले हानिहालिएछ बाबु।
अरे बाफ्रे,
यो चम्किलो हेराई माया होइन भने किन हेर्थे म तिमीतिर, भए पनि मनका कुरा म भन्न सक्दिनँ। ए मारे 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 यो
तपाईँको मोबाइल खै, तपाईँकोमै छ। त्यो बन्द गर्नु न त।
बन्द गर नि त। गाइज अब हामी चाहिँ एकैछिनमा हामी पुग्छौँ त्यो लोकेसनमा है, जहाँनिर चाहिँ अब प्लेन क्र्यास भएको थियो नि होइन। सो त्यो क्र्यास लोकेसनमा चाहिँ अब हामी एकैछिनमा पुग्छौँ, त्यो चाहिँ कनेक्टेड है। तर आज त्यस्तो नजिक क्र्यास हुँदा पनि त्यत्रो मान्छेहरूको ज्यान गयो यार, मान्छेलाई बचाउनै सकेन यार मान्छेहरूले त। पानी पनि कसरी हाल्यो कसरी हाल्यो यार, यति नजिकमा फेरि झ्याप्पै आगो लागिहाल्यो क्या। यो बाटो चाहिँ कस्तो मिठो बनाएर चाहिँ बनाउँछ क्या, ठाउँ ठाउँमा चाहिँ ब्रेकरहरू हालेको रहेछ होइन। सो गाइज को को च्यानलमा नयाँ हुनुहुन्छ होइन, प्लिज कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला च्यानलमा होइन। अब पोखराको हाम्रो चाहिँ अब नियरली यो लास्ट लास्ट भ्लगहरू हो गाइज। अब चाहिँ हामी यो ठाउँहरूतिर खासै आइँदैन होइन, अब वर्षपछि आउने होला, लगभग वर्ष वर्षमा आए मात्रै हो, दसैँ तिहारमा आए जस्तै कि। किनभने अब यो ठाउँ छोडेर गएपछि अब यो ठाउँको भ्लग भनेको त्यस्तै हो गाइज, अब खासै आइँदैन। सो हेरेर चाहिँ होइन चित्त बुझाउनु होला मेरो च्यानलमा। अब त पूर्वको भ्लग आउँछ, धरान, इटहरी, विराटनगर, काँक्राभिट्टा होइन, इलाम, दार्जिलिङ, फिक्कल, यस्तै यस्तै ठाउँहरूको आउँछ। सो अबको चाहिँ माघ महिनाभित्र चाहिँ हामी सरिन्छ होला होइन। माघ महिनाभित्र चाहिँ हामी गण्डकी प्रदेश छोडेर चाहिँ अब गइन्छ। त्यसपछि चाहिँ अब उतैबाट भ्लग गर्ने होइन। त्यो यत्रो वर्ष यता गरियो, यो स्टार्टिङ पूर्व पश्चिमबाट भयो होइन। अब हेरौँ अब नेपालको अब पूर्वतिर पनि कतिको सपोर्ट मिल्छ। त्यो गाइजहरूले यसरी नै सपोर्ट गरिदिनु होला हाम्रो च्यानललाई। त्यो दाइले त उता हेरेर स्कुटर चलाइदिरहेको क्या।
गाइज यो ठाउँहरू तपाईँहरूले चिन्नुहुन्छ भने होइन कमेन्ट गर्नु होला। चिसापानी, चिसापानी भन्ने ठाउँ रहेछ यो चिसापानी। सो आजको भ्लग चिसापानीबाट चाहिँ हामी गर्दैछौँ होइन। चिसो पानी मात्रै होइन, चिसो हावा पनि रहेछ यता हेर। हाम्रो चिसो छ यार यता, म घाम लाग्यो पनि के। त्यो पोखराको चाहिँ एउटा बन्जी जम्प गर्ने ठाउँ चाहिँ यतातिर पनि छ कि, डक्लिक हो कि के भन्ने छ नि एउटा। अहिले त्यहाँ गएर हामी त्यहाँको पनि नामहरू के के हो कसो हो होइन डिटेलमा भन्छु तपाईँहरूलाई है। यो बाटो त जमानामा बनेको होइन, अहिलेसम्म त बिग्रिसकेको रहेछ क्या।
अनेक
बाइकको त साउन्डै बवाल छ क्या, जब कुद्छ नि, नकुदेको बेला चाहिँ अलिक ख्यार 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 गर्छ होइन, कुदेको बेलामा त हाम्रो बवाल। भान्जा।
है। बाबा त हर्किसकिरहेको छ। भयो सुसु गरेर हिँड्यो तल। आँखाभरि।
गाइज अब यता चाहिँ बाटो बनाउन सुरु गरिरहेको रहेछ होइन। सो अलिक स्पिड चाहिँ कम गर्नुपर्छ, फेरि ख्यास के भइहाल्यो भने सुत्छ केही भइहाल्छ फेरि होइन।
वात्सै केही भइहाल्यो भने होइन। यता मैले फेसबुकमा अपलोड गर्नु भनेको थिएँ, यता देश अगाडि बढ्छ भनेर। त्यो चाहिँ खास के को नोटिस हो?
त्यो घर भाडाको बारेमा हो क्या, दमौलिया घर भएर पनि घर भाडा लिएर बसेको मान्छेहरूको हो क्या, सरकारी कर्मचारीहरूले।
ए, घर घरले घर लिएर बसेको होइन।
ए ए ए
जादु।
तेरी नजर। त्यो स्कुटरको त पुरै इमर्जेन्सी बलिरहेको छ त गाइड्स, इमर्जेन्सी साँच्चै नै इमर्जेन्सीमा हो क्या। सो गाइड्स आज पोखरा चाहिँ अब गएर हामीले चाहिँ हल्का फुल्का अटोमेटिक लाइटहरू हामी फिट गर्छौँ बाइकमा होइन। अनि अलिअलि चाहिँ किनमेल हुन्छ हाम्रो। अब मोमो चाउमिन त खाइहाल्यौँ होइन, अब भोक छैन। अब भनेको एकचोटि अब लेक साइड गइन्छ होला, ड्रोन त उडाउन पाइएन। दामी छ है घुम्ती, बन्दै छ कि जस यो ठाउँहरू।
के बन्दै रहेछ त। ए बाफ्रे,
साइलेन्सर ठोक्यो यार। जब जब होइन, जब जब यसरी साइलेन्सर ठोकिन्छ नि मा। So guys, welcome into the channel Map 200. So welcome everyone from Kaski district, Pokhara. यो ठाउँ चाहिँ अब ठ्याक्क हामी कता निस्किन्छौँ भने माउन्टेन म्युजियमतिर निस्किन्छौँ, अनि त्यसपछि बिरोटा निस्किन्छौँ है। सो अहिले चाहिँ हामी सेती नदीको किनार किनार जाँदैछौँ होइन। सो एकैछिनमा चाहिँ अब हामी त्यो प्लेन क्र्यास भएको डेस्टिनेसनमा आइपुग्छौँ होइन। सो किप वाचिङ गाइज है। त्यहाँपछि हामी एकचोटि पामेतिर जान्छौँ, पामेतिर लेक साइडतिर यसो एक राउन्ड हान्छौँ होइन। अनि त्यहाँपछि हामी महेन्द्र पुल चिप्लेढुङ्गातिर जान्छौँ होइन। त्यहाँ गएर चाहिँ अलिअलि किनमेल गर्नु छ होइन, अनि बाइकको लागि हल्का मोडिफाइङ पार्ट्सहरू किन्छौँ। अनि त्यति किनिसकेपछि चाहिँ के गर्छौँ त हामी, यसो दुई चारवटा मैयाहरूलाई चाहिँ फोन सोन घुमाउँछौँ, साथीभाइ भेट गर्छौँ होइन। अब पोखरामा आउने भनेको त्यस्तै त्यस्तै हो। सो आएको बेला चाहिँ सब कुरा भ्याएर जाऊँ भन्ने सोचाइ हो मेरो होइन। अनि त्यसपछि चाहिँ हामी फर्किन्छौँ है। सो कस्तो लागिरहेको छ यताको भ्यू तपाईँहरूलाई होइन, कमेन्ट बक्समा चाहिँ होइन अलिअलि तपाईँहरूको पनि कमेन्टहरू चाहिँ पोस्ट गरिदिनु होला। सो अब
दामी हो।
दोबिल्ला चाहिँ अब जम्मा 0 किलोमिटर बाँकी छ। यो ठाउँको नाम चाहिँ दोबिल्ला गाइज है, दोबिल्ला, पोखरा लेखनाथ 17। पोखरा चाहिँ जस ठुलो छ यार, महानगरपालिका हो नि त होइन, त्यही भएर। गाइज आज माघे सङ्क्रान्ति, अब यो माघको 1 गते 2079 साल। सो आजको दिन कतिको राम्रो चलिरहेछ, कतिको बेहाल भइरहेछ होइन, कतै हाँसो कतै रोदन चलिरहेछ। यो ठाउँको नाम दोबिल्ला। यो ठाउँमा पनि मेरो दामी दामी मेमोरीहरू छ गाइज। अगाडि भेस्पा, रातो भेस्पा, कपाल राइडिङ रातो भेस्पा, साथमा बच्चा पऱ्यो। सो यो प्लेसको नाम चाहिँ दोबिल्ला है गाइज, दोबिल्ला। यो जक्सन पनि बबाल स्विट छ, स्विट थियो। I hope तिमीले यो भिडियो हेरिरहेको छौ भने यो जक्सन स्विट थियो। केटीले झ्याप्प फर्केर हेऱ्यो मलाई होइन, नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, भुलाइ भन्छु आज तिमी, तर भुलाउनु कसरी माया। यहाँबाट माथि हालिदिनु क्या, जान्छ।
जान्छ।